में उपस्थिति हेरेर साह्रै चाहिँ हामी खुसी छौँ, साह्रै गर्व पनि लागिरहेछ। हामी दुवैतिरका यहाँ कामरेडहरू उपस्थित भएर।
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। पूर्व मन्त्री मोहम्मद इस्तियाक राईजीले जुन बाँके क्षेत्र नम्बर 2 लगायत समग्र बाँके जिल्लामा विकास गर्नुभएका त्यो कुराहरू यहाँलाई अवगतै छ।
राम्रो काम गरेर छाप छोड्नु भएको चाहिँ छ। मलाई लाग्छ कि यत्तिकै व्यक्ति बाँके जिल्लाले बाँके जिल्ला क्षेत्र 2 पाउनु पनि एउटा सौभाग्यको कुरा हो। मलाई लाग्छ कि हामीले उहाँले गरेका कामहरूप्रति हामीले यो कुरालाई बचाउन सक्नुपर्ने छ। नेकपा एमाले विगतमा तपाईँको धवल शमशेरलाई पनि हामीले कटिबद्ध भएर जिताएका थियौँ र नेकपा एमाले गठबन्धन गरेर जाने जुन पार्टीले निर्णय गर्यो सोही अनुसार हामीले इमान्दारीको साथ काम गऱ्यौँ। तर जसरी हामी नेकपा एमाले इमान्दारीको साथ धवल शमशेरलाई जितायौँ, तर त्यो किसिमले तपाईँको नेकपा राप्रपाले हामीलाई सहयोग गर्न सकेन र हाम्रा उम्मेदवारलाई हामीले पराजित हुन पुग्यौँ। र पक्कै पनि यो यसपालिको निर्वाचनमा नेकपा एमाले क्षेत्र नम्बर 2 कमरेड हाम्रो आदरणीय इस्तियाक राईज्यूलाई हामीले कटिबद्ध भएर जिताउनेछौँ। र मलाई लाग्छ कि भोलिको दिनमा पनि हामी सँगै जाने, सँगै एउटा के अरे पार्टीमा सहकार्य गरेर जाने हिसाब किताब जुन पार्टीमा उहाँले प्रवेश गर्नुभएको छ, मलाई चाहिँ पक्कै हामी पार्टी निर्वाचनलाई मात्र केन्द्रित नभएर हामी सँगै जाने हिसाब किताबले चाहिँ साथीहरूले जुन एउटा वातावरण बन्दैछ, मलाई चाहिँ आगामी दिनमा हामी सँगै आत्माले गरेर जाने वातावरण बनोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। डिसिजनलाई हामीले नेकपा एमाले नै चाहिँ हाम्रो हुनुपर्छ भन्ने एउटा मेरो एउटा धारणा थियो। तर तपाईँको बाइदोय माथि केन्द्रमा तपाईँको त्यो किसिमको जाने कुरालाई अब यसपालि तपाईँ हामीले फेरि पनि तपाईँको इस्तियाकजीलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको माथिबाटै तपाईँको निर्णय भएर आइसकेपछि हामीले हार्दिक स्वीकार गरिसकेका छौँ। स्वीकार गरिसकेर हामी निर्वाचनमा होमिसकेको अवस्थामा त्यो विगत ती कुरालाई भनौँ त्यो कुरा ध्यान नदिएर अब हामी कटिबद्ध रूपमा भएर नेकपा एमालेको तर्फबाट झन्डामा हामीले कम के अरे हाम्रो इस्तियाक राईज्यूलाई चुनाव जिताउन हामी कटिबद्ध लाग्नेछौँ। म लगायत मेरा सबै परिवार र सम्पूर्ण तपाईँको जाने साथीहरू हामी लाग्नेछौँ भन्दै पनि मलाई जुन जुन हिसाबले नेकपा एमाले अस्तिको बैठकले आर्थिकको चाहिँ जिम्मा दिएको छ, आर्थिक परिचालन कमिटीमा जुन सहयोगको जिम्मा दिएको छ, कुनै साथीहरूलाई आर्थिक परिचालन कमिटीमा सहयोग गर्ने कसैले चाहनुहुन्छ भने पनि त्यसलाई पनि म आह्वान गर्दै म नेकपा एमाले तर्फबाट हाम्रो के अरे पूर्व मन्त्री इस्तियाक राईज्यूलाई पुनः विजय गराउनलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँलाई विशेष अतिथि आदरणीय कमरेड र यस क्षेत्रका उम्मेद्वार पूर्व मन्त्री इस्तियाक राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नगर कमिटीको विस्तारित बैठकका अध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्यज्यूहरू, विभिन्न पार्टीका जिम्मेवारीमा रहनुभएका मञ्चमा आसीन नेतागण र यस हलभित्र उपस्थित सम्पूर्ण आदरणीय साथी मित्र कामरेडहरू, सबैजनालाई मेरो अभिवादन, नमस्कार, अस्सलाम वालेकुम। लगभग लगभग हामी दैलो दैलोमा गएर चाहिँ आम मतदातासँग चाहिँ शुभेच्छुक, शुभचिन्तक र सङ्गठनका कार्यकर्ताहरूसँग भेटघाट र परिचयात्मक कार्यक्रममा चाहिँ हामी होमिसकेका छौँ। र मलाई एउटा खुसीको कुरा के छ भने संशयको कुराहरू थियो व्यक्ति र विभिन्न बीचमा हामी भित्रै पनि केही व्यक्ति व्यक्तित्वहरूले चाहिँ पार्टीभित्र चाहिँ यस्तो उस्तो भनेर चाहिँ कुरा गर्दै थिए। आज हामी एक ढिक्का भएर साथीहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, सँगै हिँड्नुभयो, सँगै हिँडिराख्नु भएको छ, प्रचार गरिराख्नु भएको छ। त्यसले के देखाउँछ भने हामी एक ढिक्का भएर अगाडि बढेका छौँ भन्ने चाहिँ यसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हाम्रो लागि एउटा सुनौलो अवसर हो, खास गरेर यो बाँके निर्वाचन क्षेत्र नम्बर 2 का लागि। यो मेरो भन्दा पनि म आज चाहिँ नेकपा एमाले भएर चाहिँ उम्मेदवार भई सूर्य चिन्हबाट उम्मेदवार भएको छु। तर इतिहासलाई हामी कोट्याउने हो भने बहुदलीय व्यवस्था यता चाहिँ यो क्षेत्रको चाहिँ अवस्था हेर्ने हो भने यो एउटा चाहिँ कम्युनिस्ट इतिहासका लागि, त्यो पनि नेकपा एमालेको इतिहासका लागि एउटा स्वर्णिम अवसर हो हाम्रो लागि। यसलाई हामी फत्ते गर्न भन्ने चाहिँ अनि फत्ते हुन्छौँ भन्ने म यो उद्घोष गर्न चाहन्छु। मान्छेले कमेन्टहरू गरिरहेछन् इस्तियाक राईले चाहिँ चुनाव हामी जित्छौँ, बाँके जिल्लै जित्छौँ भनेर चाहिँ हामी आत्मबलका साथ लड्यौँ भने सबै जित्छौँ। किनकि एउटा शक्ति छँदै थियो नेकपा एमालेको, हाम्रो शक्ति पनि सँगै मिसिएपछि त्यो तिनटै क्षेत्र नजित्ने चाहिँ कुनै शङ्का, दुविधा, उपशङ्का छँदै छैन। र बाँके निर्वाचन क्षेत्र नम्बर 2 ले नेपालकै इतिहासमा पहिलो पटक इतिहास पनि रच्छ। कम्युनिस्ट पार्टी त्यो पनि नेकपा एमालेको विजय हुन्छ भन्ने चाहिँ पूर्ण रूपमा हामी अगाडि बढौँ, यो इतिहास हामी रच्छौँ भन्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा चाहिँ हाम्रो साथीहरूको कुरा। अहिले पनि विभिन्न वडा कार्यालयहरूमा निर्वाचन कार्यालयहरू, इकाइ कार्यालयहरू, वडा कार्यालयहरू, वडा इकाइ कार्यालयहरू खोल्ने चाहिँ सबै ठाउँमा चाहिँ साथीहरूले खोलिरहेका छन्। केही ठाउँमा उद्घाटन गरिसकेको अवस्था छ। केही साथीहरूलाई पर्न गयो होला, खै हामीले पाउँदैनौँ अवसर कि उसले पाउँछ कि योले पाउँछ कि उसले पाउँछ कि, थोरै भाग भयो भने हामीले त झगडा गर्नुपर्ने हो नि। दुई ठाउँमा धेरै भाग भइसकेपछि झगडा गर्नु पर्दै पर्दैन। हामी सबैको पालो आउँछ, हामी सबै लागौँ न, तपाईँहरू लाग्नु, सबै हामी चाहिँ अवसर पाउँछौँ भन्ने म भन्न चाहन्छु साथीहरूलाई। कुनै असमञ्जस, कसैको योगदान, कसैको चाहिँ भूमिकालाई तलमाथि हुँदैन भन्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। मिलेर चाहिँ एक ढिक्का भएर अगाडि तपाईँहरू बढ्नुहोस्। प्रत्येक वडा वडामा चाहिँ हामी ठिक छ, एउटा कार्यालयले पुग्दैन भने ठुलो वडा छ भने दुईटा कार्यालय खोलौँ, वडा कार्यालय एउटा हुन्छ भने टोल कमिटी पनि, टोल इकाइ कार्यालय पनि हुन सक्छ। हामी एउटै लक्ष्य राखौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीले सूर्य ध्वजावाहक चाहिँ पताका यसपालि क्षेत्र नम्बर 2 मा फहराउँछ भन्ने यो लक्ष्यलाई हामीले भेद्नका लागि अगाडि बढौँ। अब यो लक्ष्य हामी प्राप्त गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ यो 2300 वडा लक्ष्य राखेका छौँ, पालिकाको लक्ष्य राखेका छौँ। 8वटा पालिका र प्रदेश सभाहरू चाहिँ हामी 6वटा जित्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ अहिले नै, किनकि त्यो आधारशिला राख्ने बेला यही हो। हामीले यो आधारशिलालाई राखिसक्यौँ भने भोलिको दिनमा हामी सबै ठाउँमा सहज हुन्छ, असहज हुँदैन। तपाईँहरू एउटा कुरा के क्लियर हुनुहोस् भने साथीहरूलाई असमञ्जस होला, दुविधा होला, इस्तियाक राई कुन पार्टीको उम्मेदवार हो भन्ने चाहिँ अहिले पनि मभन्दा पहिलाका वक्ता साथीहरूले चाहिँ फला पार्टी फला पार्टी भनेर भन्दैछ। ठिक छ, त्यो प्राविधिक कुराहरू छ हामीसँग। त्यो प्राविधिक कुराहरूमा हाम्रा जनप्रतिनिधिहरू छन् हामीसँग, प्रदेश सभा छन्, वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। तत्कालै समायोजित हुन सक्ने अवस्था कानुनी रूपमा रोकिएको छ, तर त्योलाई चाहिँ हामी मान्नु पर्दैन। इस्तियाक राई भनेको नेकपा एमालेको सूर्यचिन्ह ध्वजवाहक उम्मेदवार हो भन्ने त्यो कुरा तपाईँहरूले प्रश्न हुनुपर्छ। र रह्यो कुरा अब हामी मुद्दा र एजेन्डाको, मैले चाहिँ भन्दै के आएको छु भने नेपालगञ्ज पहिला मैले 5 वर्ष कार्यकाल टेस्टेड हो भनेर भन्नुपर्छ आम मतदाताका माझ जाँदा। अरूलाई पनि हामी 3 वर्ष कार्यकाल हेरिसकेका छौँ। टेस्टेड भइसकेका व्यक्तिमाथि यो आयो भने यो गर्छ त्यो गर्छ भन्ने चाहिँ यो अहिले भ्रमहरू जुन सिर्जना गर्दैछन् भन्ने, टेस्ट नभएका व्यक्तिलाई चाहिँ अब आम्बा कस्तो हुन्छ, स्याउ कस्तो हुन्छ टेस्ट भनेर चाहिँ खाएका मान्छेले त थाहा हुन्छ नि। इस्तियाक राईको 5 वर्ष कार्यकाल त हामी सबैले हेरिसकेका छौँ, त आखिर त्यो भ्रम जुन सिर्जना गर्छन् भने त्यसलाई हामी जवाब दिन सक्छौँ। इस्तियाक राईले चाहिँ सामाजिक सद्भाव 5 वर्ष कार्यकालमा एक दिन पनि कतै पनि केही 1 इन्च पनि तलमाथि हुन दिएन। हामी चाहिँ पूर्ण रूपमा प्रतिबद्धताका साथ प्रयासरत रह्यौँ। हामी आपसी भाइचारा र सद्भावलाई अझै मधुर बनाएर अगाडि लग्यौँ भन्ने भोलिको दिनमा पनि त्यो 74 देखि 79 सालको चाहिँ उदाहरण भन्दा पनि अरू समृद्ध चाहिँ हामी सम्बन्धलाई बनाएर र चाहिँ सामाजिक सद्भावलाई अगाडि बढाउँछौँ। र रह्यो विकासको कुराहरू, एजेन्डाको कुराहरू, अब हामीले चाहिँ 5 वर्ष कार्यकालमा 2 पटक मन्त्री हुने अवसर मैले प्राप्त गरेँ। त्यो कार्यकालमा मैले गरेका कामहरू हामी उदाहरणहरू छँदैछन्। हामी आम मतदाताका माझमा त्यो कुरा राख्न सक्छौँ र राख्नु पनि पर्छ। र भोलिको दिनमा हामी निर्वाचित भयौँ भने के गर्छौँ भन्ने, त्यसको लागि के भन्नुपर्छ भन्ने, झुट्ठो वादा गरेर गएका व्यक्तिभन्दा पनि जसले चाहिँ काम गरेर देखाएको छ, गर्छ भन्ने त्यसैले भोट हाल्नुपर्छ भन्ने त्यो कुरा हामी चिर्नुपर्छ। र तेस्रो कुरा के हो भने अहिले सबैभन्दा ठुलो कुरा भनेको केही पार्टी र केही व्यक्तिहरूले यस देशका एउटा समूहको, एउटा वर्गको हामी मात्रै ठेकेदार हौँ भनेर चाहिँ ठेक्का लिने जस्तो चाहिँ हामी जेनजी समूहका, हामी जेनजी युवाहरूका र युवाले माग उठाएका मुद्दाका हामी चाहिँ मात्रै जिम्मेवार हौँ भन्ने चाहिँ देखाउन र आफूलाई चाहिँ जनताका माझमा पुर्याउन प्रयास गर्दैछ।